कुवेतको नेपाली जनसम्पर्क समितिको कार्यक्रममा सहभागी भएर हिजो मात्रै म फर्किने क्रममा दोहा ट्रान्जिट भएर आउँदै गर्दाखेरि दोहाबाट कतार एयरवेजमा को जहाज चढ्दै गर्दाखेरि त्यहाँ 5जना नेपाली युवाहरू बेलग्रेडबाट फर्काइएको युवाहरू त्यस जहाजमा लिएर आएको सन्दर्भ मैले त्यहाँ सूचना प्राप्त गरेपछि ती युवाहरूलाई मैले त्यही जहाजमा भेटेर के कारण यस्तो भयो भनेर सोधेँ। उहाँहरूलाई झापाको खगोल भन्ने एउटा मेन पावर मार्फत, काठमाडौँको डाइनामिक भन्ने मुख्य मेन पावर मार्फत उहाँहरूलाई 6.5 लाख रुपियाँ प्रति व्यक्ति 6.5 लाख रुपियाँ लिएर मेन पावरले लिएर बेलग्रेड पुर्याइएको रहेछ। तर बेलग्रेडमा उहाँहरूलाई रिसिभ नभएपछि उहाँहरूलाई एयरपोर्टबाटै 5जनालाई फर्काइसकिएको अवस्था र बाँकी 10जना बेलग्रेडमै एयरपोर्टमा बिचलिरहेको अवस्था उहाँहरूबाटै मैले थाहा पाएँ। र 15जना मध्ये 14जना झापा जिल्लाको मात्रै, 1जना बर्दिया जिल्लाको परेछन्। यसरी चाहिँ नि मेन पावरहरूले जथाभावी रूपमा र कन्फर्म नभइकन र यसमा चाहिँ नि युवाहरूलाई 6.5 लाख रुपियाँसम्म चाहिँ नि लिएर यसरी विदेश पठाउने र फर्काउने, यसले मुलुकको चाहिँ नि शिर झुकाउने काम एकातिर गरेको छ सभामुख महोदय। अर्कोतर्फ युवाहरू ठगिने काम भएको छ। ठुलो रहर बोकेर बेलग्रेड पुगे तर त्यहाँबाट फर्काइएको अवस्था छ। उनीहरूको चाहिँ नि वास्तवमा इज्जतमा पनि प्रेस्टिजमा पनि धक्का लागेको अवस्था रह्यो। अर्कोतिर उनीहरूको चाहिँ नि जुन चाहिँ नि उनीहरूले पैसा ठुलो धनराशि लगानी गरेको छ, त्यसमा पनि उनीहरू त्यो धनराशि पनि उनीहरूलाई क्षतिपूर्ति दिनुपर्दछ भनेर म निवेदन गर्न चाहन्छु। यसरी युवाहरूलाई अनियमित ढङ्गबाट र उनीहरूलाई वास्तवमा त्यहाँ सरकारवालासँग कुरा नभइकन यसरी विदेशतिर लोभ देखाएर पठाउने र युवाहरूलाई ठग्ने काम यो वास्तवमा यो क्षम्य छैन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि सभामुख महोदय मार्फत यस विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, नम्बर 1। नम्बर 2, सभामुख महोदय, अर्को पनि विषय के भन्दा म चाहिँ नि कुवेतमा रहने क्रममा कुवेतमा अहिले पनि 41,000 महिला दिदीबहिनी, नेपाली महिला दिदीबहिनीहरू त्यहाँ रहेका छन्। तीमध्ये 27,000 नेपाली महिला दिदीबहिनीहरू गैर कानुनी रूपमा रहेको मैले सूचना प्राप्त गरेको छु। त्यस कारणले गर्दा र अहिले पछिल्लो 6 महिनाभित्र, यो गएको 6 महिनाभित्र 10,000 नेपाली महिला दिदीबहिनीहरू गैर कानुनी बाटो इलिगल रूपमा त्यहाँ पुगेको पनि त्यहाँ चाहिँ नि सूचना प्राप्त भयो। यो अत्यन्त दुःख लाग्यो सभामुख महोदय कि हामीले घरेलु कामदार बन्द गऱ्यौँ, तर बन्द गरिसकेपछि त्यहाँका सबै प्रतिनिधिहरूले, जनप्रतिनिधि, त्यहाँका चाहिने विभिन्न सङ्गठनका साथीहरूले पनि के भन्यो भन्दाखेरि कि सरकारले ढोका चाहिँ बन्द गर्यो तर झ्याल खुलै राखिदियो। झ्याल खुला राखिदिँदाखेरि चाहिँ नि यहाँ नेपाली दिदीबहिनीहरूले साह्रै दुःख पाइरहेका छन्, यो कुरा सदनमै पुर्याइदिनुहोस् भनेर उहाँहरूले पनि सन्देश पठाउनु भएको छ सभामुख महोदय। यसरी चाहिँ नि इलिगल ढङ्गबाट यहीँबाट सेटिङ गरेर महिला दिदीबहिनीलाई यो दुबई हुँदै त्यहाँ पुर्याउने काम हुँदो रहेछ। यो अत्यन्त दुःखद विषय हो सभामुख महोदय। जुन ठाउँमा घरेलु कामदारको रूपमा नेपाली महिला दिदीबहिनीलाई पठाउनु हुन्न भनेर हामीले निर्णय गरेका छौँ, त्यही ठाउँमा फेरि अहिले पनि 6 महिनाभित्र 10,000 नेपाली दिदीबहिनीहरू पुग्नु भनेको योभन्दा दुःख लाग्दो, योभन्दा खेदजनक के हुन सक्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय, यसतर्फ पूर्ण रूपमा सरकारको ध्यान आकृष्ट हुनुपर्दछ र यो चाहिने कार्यमा यो जुन ढङ्गबाट अहिले इलिगल ढङ्गबाट, गैर कानुनी ढङ्गबाट नेपाली महिला दिदीबहिनीहरूलाई त्यहाँ पुर्याउने काम भएको छ, यो तत्काल रोक्नका लागि पनि सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सिराहा जिल्ला लगायत तराई मधेसका अन्य जिल्लाहरूमा अहिले शान्ति सुरक्षाको अवस्था हदैसम्म बिग्रिएको छ। विगत 3 महिनाभित्र श्रृङ्खलाबद्ध रूपमा भएको एक दर्जन जति चोरी डकैतीको घटनाले समाजको मनोविज्ञानमा डर र त्रास पैदा गरेको छ। एकातिर श्रृङ्खलाबद्ध चोरी र डकैतीको घटना भइरहेको छ, अर्कोतिर गाउँ गाउँमा आपराधिक समूहले यति दिनभित्र यो गाउँ लुट्छौँ, यति दिनभित्र यो गाउँ चोरी गर्छौँ भनेर पोस्टर र पम्पलेट टाँसेको अवस्था छ। सुन्दा यो अपत्यारिलो छ, तर सत्य कुरा वास्तविकता यही हो। सभामुख महोदय, यति बेला सिराहाको गाउँ गाउँमा त्रास फैलिएको छ। जनता भए आतुर छन्, त्यहाँका जनता राति सुत्दैनन्। एकातिर धान रोपाइँको सिजन सुरु भएको छ, अर्कातिर उखर माउलो गर्मी छ। यस्तो अवस्थामा भय र त्रासले सिराहा आक्रान्त भएको छ। गाउँलेहरू समूह बनाएर घरेलु हात हतियार लिएर जागराम बस्ने गाउँको सुरक्षा गरिरहेका छन्। सिराहाको गाउँ कुनै गाउँ छैन जहाँ डर त्रास फैलिएको छैन। सामान्य सभामुख महोदय, सामाजिक सञ्जालमा यो गाउँमा चोर पस्यो, त्यो गाउँमा चोर पस्यो, यहाँ डाका आयो, त्यहाँ डाका आयो भन्ने कुरा विभिन्न सञ्चार माध्यमहरूमा बग्रल्ती भेटिन्छ। चोर डाकाहरूले गाउँमा लुटपाट गर्ने धम्कीसहितको पर्चा पोस्टरहरू सामाजिक सञ्जालमा उत्तिकै देखिन्छ। स्थानीय प्रहरी प्रशासनले परिस्थिति काबुमा लिन सकेका छैनन्। सुरक्षा निकायको प्रयास असफल भएको छ। डाकाहरूको मनोबल बढ्दो छ र सुरक्षा निकायको मनोबल घट्दो छ। यस्तो नकारात्मक असर समाजमा परेको छ। दर्जनौँ चोरी डकैती भएको छ। वित्तीय संस्थाहरूको रकम लुटिएको छ। तर एकजना पनि दोषी पक्राउ परेको छैन। प्रहरी प्रशासनको निरर्थक प्रयास असफल भएको निरर्थक प्रयासहरू देखिन्छ। प्रहरीले नसकेर सिराहामा नेपाली सेनालाई गस्ती बढाउन गुहारिएको छ। यसबाट प्रहरी र प्रशासनमाथि समाजको विश्वास टुटेको छ। अर्कोतिर चोर डाकाको हल्लाले कुनै पनि गाउँमा अपरिचित व्यक्ति देख्न साथ नबुझी नसोधी साङ्घातिक आक्रमण गर्ने, मर्नासन गरी कुटपिट गर्ने जस्ता घटनाहरू वृद्धि भएको छ। अफवाहका कारण निर्दोष मानिसहरू पनि भिडको अविवेकी र निर्मम हिंसामा परेका छन्, शिकार भएका छन्। यस्ता दर्जनौँ घटना सिराहामा मात्र भइरहेका छन्। मानिसहरू समसाँझै घरभित्र पस्नुपर्ने, साँझ परेपछि एउटा गाउँको मान्छे अर्को गाउँ जान नहुने स्थिति पैदा भएको छ। सम्मान्य सभामुख महोदय, म यस सम्मानित सदनमा माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सिराहा लगायत सिङ्गो तराई मधेसका चोरी डाका नियन्त्रणको लागि विशेष सुरक्षा अभियान सञ्चालन गरियोस्। जनतालाई डर त्रासबाट मुक्ति दिइयोस्। चोर डाका पनि नियन्त्रण गर्न नसक्नु सुरक्षा संयन्त्रको पनि लज्जाको विषय हुन सक्छ। चोर डाकाले समाजको हुर्मत लिइसकेको छ। त्यसकारण म सभामुख ज्यू मार्फत गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु।
बाढी पहिरो र अन्य अत्यावश्यक स्थानहरूमा हिउँदमा अस्थायी संरचनाहरूको निर्माण गरिन्छ, आवाजात र अन्य सुविधाका लागि प्रबन्ध मिलाइन्छ। तर विडम्बना बर्खा लागेपछि बाढी आउँछन् र ती सबै अस्थायी संरचनाहरू बगाउँछन् र नागरिकले टुलु टुलु हेरेर आफ्नो सुविधा बगेको हेर्नु बाहेक अर्को कुनै विकल्प नै छैन। जल तथा मौसम विज्ञान विभागका अनुसार सिन्धुपाल्चोकको ढुङ्गे वर्षामापन केन्द्र वरपर गत 12 घण्टामा भारी वर्षा भएको छ। तार्के घ्याङमा 33.2 मिलिलिटर, भोताङमा 35 मिलिलिटर, मेलम्चीमा 47.2 मिलिलिटर र बाउनेपाटीमा 40 मिलिलिटर गरेर 159 मिलिलिटर भारी वर्षा भएको छ। यसरी भारी वर्षा हुँदा मेलम्ची खोलामा ठुलो बाढी आउँदाखेरि गए राति 2059 2078 सालमा ठुलो बाढी पहिरोले बगाएको स्थायी पुलको ठाउँमा अस्थायी पुल बनाइएको थियो र त्यो पुल बगाएको छ। यसबाट मेलम्ची नगरपालिकाका दुईवटा वडा, पाँचपोखरी गाउँपालिकाका दुईवटा वडा र हेलम्बु गाउँपालिकाका दुईवटा वडा गरेर 6वटा वडाहरूको आवाजावत गर्ने स्थिति चाहिँ अवरुद्ध हुन गएको छ। यसबाट त्यस क्षेत्रका नागरिकहरूलाई असुविधा पुग्न गएको छ। म नेपाल सरकार र सम्बद्ध पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र म फेरि दोहोऱ्याएर सम्माननीय सभामुख मार्फत सरकार र सम्बन्धित पक्षलाई के भन्न चाहन्छु भने हिउँद लागेपछि अस्थायी संरचना बनाउने, बर्खा लागेपछि बाढीले त्यसलाई बगाउने र नागरिकले टुलु टुलु हेरेर बस्नुपर्ने जे हाम्रो व्यवस्थापन छ, यो स्थितिको अन्त्य गरेर हाम्रो पूर्व तयारीलाई व्यवस्थित तुल्यायोस् भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। जाँदा जाँदै सम्माननीय सभामुख महोदय, आजै मात्र बसेको नेपाल सरकारको मन्त्री परिषदको बैठकले स्थानीय तहलाई दिनुपर्ने र रोकिएर बसेको वित्तीय समानीकरण अनुदान रोकिएको थियो।
नेपाल सरकारले आजको क्याबिनेटको बैठकबाट निकासा दिने निर्णय गरेको छ। सम्माननीय प्रधानमन्त्री र नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामीले आजै पनि यहाँ हाम्रा माननीय सदस्यहरूको सरोकार सुन्दै गर्दा चोरी डकैतीको कुरा, बाढी पहिरोको कुरा, बजारमा कन्फिडेन्स नभएको कुरा, तराईको गर्मी र बत्ती बिजुली कटिरहेको कुरा, यो सबै कुराहरू सुन्दै गर्दा यो सबै समस्याहरूको समाधान गर्ने सहजकर्ताहरू हामी हौँ जनप्रतिनिधि, र त्यो सहजीकरणको छलफल र त्यसको निराकरणको सबै छलफल हुने ठाउँ हो सङ्घीय सदन। तर सङ्घीय सदनका सचिवालयका कर्मचारीहरू विगत 20 दिनदेखि आन्दोलनमा हुनुहुन्छ र 17 वर्ष अगाडि तोकिएको सेवा सुविधालाई पुनर्विचार गरियोस् भन्ने उहाँहरूको अनुरोध छ। यो सबै समस्याहरू समाधान गर्नलाई छलफल गर्ने यस स्थानमा उहाँहरूको सहयोग बिना यो कुनै पनि सहजीकरण समस्याहरू समाधान गर्ने प्रयासहरू सफल हुन सक्दैन। त्यसैले गर्दा उहाँहरूको जुन माग छ, उहाँहरूको जुन आवश्यकता छ र जुन कुरालाई पुनर्विचार गरियोस् भनेर उहाँहरू 20 दिनदेखि आन्दोलनमा हुनुहुन्छ, त्यसलाई हामीले पुनर्विचार गरौँ र त्यो आन्दोलनलाई सहजीकरण गरेर यो देशको अरू समस्याहरूतिर केन्द्रित हुनको लागि हामी अगाडि बढ्न सहज वातावरण बनाइयोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आज देशमा जुन राजनीतिक परिवर्तन आएको छ त्यो नेपाली जनताहरूको ठुलो त्याग, ठुलो तपस्या र बलिदानीको कारणबाट हामीले प्राप्त गरेका छौँ राजनीतिक परिवर्तन। जुन राजनीतिक परिवर्तनको कारणबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान हामीले प्राप्त गरेका छौँ र यो संविधान प्राप्त गर्ने बेलामा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको ठुलो आशा, अपेक्षा र विश्वास थियो कि मुलुक समृद्धितर्फ उन्मुख हुन्छ, विकास निर्माणको जुन जनताको अभाव छ त्यो पुरा हुन्छ, आम जनताले सुशासन पाउँछ, शान्ति सुव्यवस्थाको व्यवस्था पाउँछ भन्ने आम जनतामा बेरोजगारीको समस्या समाधान हुन्छ, खानेपानीको समस्या समाधान हुन्छ भन्ने जुन भावना थियो त्यो आज मलाई लागिरहेछ त्यो भावनाहरू जनताका सपनाहरू पुरा हुन सकिरहेको छैन। तर आजको जतिवटा पेपरहरू प्रकाशित भएको छ, दैनिक पेपरहरू, सामान्य सभामुख महोदयको म ध्यान आकर्षित गर्न चाहन्छु कि सबै दैनिक पेपरहरूमा, सबै दैनिक पेपरहरूको पहिलो पृष्ठमा ठुलो अक्षरले लेखिएको छ भ्रष्टाचारका कुरा। आजको सबै दैनिक मुख्य पृष्ठमा ठुलो अक्षरले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको विरुद्ध विशेष अदालतमा काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर भएको खबर छापिएको छ। निजामती सेवाका लागि सर्वोच्च अधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको यो पहिलो पटक हो। आजसम्मको इतिहासमा भ्रष्टाचार मुद्दा यस्तो उच्च अधिकारी विरुद्धमा दायर भएको थिएन। अर्याल विरुद्ध आर्थिक वर्ष 2078 र 2079 मा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिव भएको बेलामा गरेको आर्थिक अनियमितताको विषयलाई जोडेर मुद्दा दायर गरिएको छ। उहाँ 2080 32 गते मुख्य सचिव पनि बन्नुभएको थियो र भ्रष्टाचार मुद्दा दायर भएसँगै अर्याल लगायत सरकारी कोषबाट तलब भत्ता लिने सम्पूर्ण कर्मचारी स्वतः निलम्बनमा परेका छन्। उहाँले वाइन, व्हिस्की विषय लगायत मदिराजन्य पदार्थ तथा सुर्ती चुरोट खैनीमा टाँस्ने अन्त शुल्क स्टिकर छपाईका लागि टेन्डर गर्ने क्रममा पनि अनियमितता गर्नुभएको छ। सभामुख महोदय, त्यति मात्र होइन, आफैसँग गरेका कार्य सम्पादन सम्झौता विपरीत केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलले स्टिकर छपाई प्रक्रिया अघि बढाउँदा पण्डित संरक्षण विकास समितिको अध्यक्षको हैसियतमा स्वीकृति दिन अर्यालको ठुलो गल्ती भएको अख्तियारको ठहर छ। यस्तो व्यक्तिहरूको कारणबाट देश बदनाम भइरहेको छ। राष्ट्रमा स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि बदनाम भइरहेको छ, सरकार बदनाम भइरहेको छ र सरकारी निकायका उच्च ओहदामा भएका निकाय व्यक्तिहरू पनि बदनाम भइरहेका छन्। यसमा म सम्मान्य सभामुख महोदय मार्फत म सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु कि यो यति हुँदा हुँदै पनि 3 दिन मात्रै अवकाशको बाँकी थियो र त्यो 3 दिनभन्दा अगाडि नै उहाँलाई मुख्य सचिव पदमा नियुक्ति गरेको थियो। वास्तवमा यसप्रति म ध्यान आकर्षण गर्न चाहन्छु। त्यतिकै मधेस साथी मात्रै होइन, दुध किसानले पनि अहिलेसम्म भुक्तानी रकम पाएको छैन।
मान्य सदस्य, समय सकियो। मान्य सदस्य, अब समय सकियो, आसन ग्रहण गरौँ।
धन्यवाद।
समय दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, मलाई हाम्रो नियमावलीको बुँदा 15 जानकारी हुँदाहुँदै पनि मैले केही बोल्न बाध्य भएको छु, किनभने हाम्रा कर्मचारी साथीहरू, संसद सचिवालयभित्रका साथीहरू आन्दोलनमा केही दिनदेखि बस्नुभएको छ। हाम्रो संसद सञ्चालन गर्न पनि ढिलाइ भएको छ। हामीले धेरै कामहरू गर्न समयमा गर्नुपर्ने छन्, ती गर्न बाँकी छ। मैले सुनेको छु कानुन मन्त्रीज्यूको संयोजकत्वमा समिति सहजीकरण समिति बनेको छ हिजो मात्रै भन्ने सुनेको छु। मलाई लाग्छ पक्कै पनि त्यो सहजीकरण समितिले आफ्नो काम थालनी गरेको होला भन्ने मलाई लागेको थियो। तर आज म संसद भवनमा आइपुग्दाखेरि हाम्रा कर्मचारी साथीहरू कालोपट्टि बाँधेर आन्दोलनमा बस्नुभएको रहेछ। हाम्रो संसद ढिलो चल्यो, त्यसले गर्दा मेरो ध्यान आकर्षण भएको कुरा यहाँ जाहेर गर्न चाहन्छु। सभामुख महोदय, हामीले दिएको तलब हाम्रो लिभिङ स्ट्यान्डर्ड पुग्ने खालको छैन। नेपाली श्रमिकहरूले खान पुग्ने खालको, जिउन पुग्ने खालको तलब पाउनु भएको छैन। त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। उहाँहरूका केही जायज मागहरू पनि छन् र केही नाजायज मागहरू पनि होलान्। हामीले बसेर टेबलमा बसेर उहाँहरूसँग वार्ता गर्नुपर्छ। त्यो वार्ता समयमै सकेर संसदलाई सदुपयोग गरौँ र संसदको काम नियमित गरौँ भन्ने कुरा म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। र म हाम्रा कर्मचारी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू वार्तामा बस्नुपर्छ। वार्तामा बसेर ट्रेड युनियनको भाषामा कलेक्टिभ बार्गेनिङ भन्छ। तपाईँहरूले धेरै मागहरू राख्नुभएको होला। कति माग सरकारले पुरा गर्न सक्छ, कति सक्दैन, त्यो कुरालाई बुझेर अहिले हाम्रो संसद सञ्चालन गरौँ र आगामी दिनमा नियम निर्देशिकाहरू बन्दै गर्छन्, हामी काम सुचारू गरौँ भन्ने कुरा म कर्मचारी साथीहरूलाई पनि भन्न चाहन्छु। साथै सभामुख महोदय, झापा एउटा सुपारी खेतीको उद्गम स्थल हो। त्यहाँ धेरै पूर्वमा को सुपारी उत्पादन हुने ठाउँ हो। त्यो सुपारी किसानहरू अहिले मार्कामा परेका छन्। सरकारले आयात गरिदिन्छ सुपारी अनि निर्यात गर्नलाई प्रतिबन्ध लगाइदिइराखेको अवस्था छ। त्यसैले सुपारी किसानहरूको मार्कालाई बुझेर सरकारले चाँडोभन्दा चाँडो सुपारी निर्यात गर्ने प्रबन्ध मिलाइदियोस् र ती किसानहरूको जुन धान खेती मासेर सुपारी उत्पादन गर्नुभएको छ उहाँहरूको जीविकालाई सरकारले प्रोत्साहन दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म एउटा कुरो, इरानमा अहिले पनि हाम्रा 5जना चेलीहरू 5 महिनादेखि बन्धक छन् भनेर हिजोको पत्रिकामा आएको छ। म हाम्रा सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, अब कति दिनसम्म महिलाहरूलाई अवैधानिक बाटोबाट इरान पठाएर काम गर्न लाउने हो, उनीहरूको श्रम शोषण गर्ने हो, उनीहरूको शारीरिक शोषण गर्ने हो, त्यो कुरा अब सोच्ने बेला आइसकेको छ। त्यसैले ती बन्धक भएका 5जना दिदीबहिनीहरूलाई तत्काल ल्याएर सार्वजनिक गर्नुहोस् नेपालमा भन्ने कुरा म आग्रह गर्न चाहन्छु। मन्त्री भनेको कुर्सीमा बस्नका लागि मात्रै होइन, मन्त्री भनेका परेका हरेक समस्याको समाधान गर्नका लागि हो। त्यसैले मेन पावर कम्पनीको मालिक मन्त्री हुन सक्दैन। श्रम मन्त्रालय भनेको श्रमिकहरूको मन्त्रालय हो। त्यसैले श्रमिकहरूको हितमा काम गर्न सुरुवात गर्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद।